नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग गेस्टका रूपमा हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा आफ्नो प्रतिभाशाली आवाज दिनुभएकी गायिका मनिषा पोखरेल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
म फुल हो कि म काँडा हुँ, कसैले बताइदेऊ मेरो हजुर। आ म भित्र, म भित्र, म भित्र पनि छ मायाको सागर, डुब्ने भई डुबिहेर। म भित्र पनि छ मायाको फुलबारी, डुल्ने भई डुलिहेर। छत्ता छुल्लै पारेर पोखिदेऊ कि जवानी, मुटुभित्रै सारेर, मुटुभित्रै सारेर सजाऊ कि सपनी। Thank you.
मनिषाजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
Thank you, thank you so much.
मनिषाजी, यहाँले भर्खरै गाउनुभएको चलचित्र गुन्यो चोलीको गीत, यहाँले थुप्रै चर्चित फिल्महरूमा आफ्नो आवाज दिइसक्नु भएको छ र एउटा चर्चित नायिकाहरूको गीतहरूमा आफ्नो आवाज दिँदा र यस फिल्ममा, यो गुन्यो चोली फिल्ममा एउटा ट्रान्स वुमेनको गीतमा आवाज दिँदाखेरि कस्तो अनुभव रह्यो यहाँको?
यो चलचित्र गुन्यु चोलो चाहिँ नितान्त एकदमै ट्रान्सजेन्डरलाई लक्षित गरिएर, उहाँहरूको स्ट्रगललाई लक्षित गरिएर बनाइएको चलचित्र हो होइन। र एज युजल मैले नायिकाहरूको लागि गाउनु र ट्रान्सवुमनको लागि गाउनुमा केही भिन्नता नै थिएन। अलिकति च्यालेन्जिङ चाहिँ के थियो भने भिडियोको पार्टमा अब नाजिरजीले चाहिँ यति सशक्त गर्नुभएको छ कि मेरो आवाज एज युजल नायिकाकै लागि जस्तै नै थियो होइन। तर उहाँले चाहिँ उहाँको लागि गाउँदाखेरि चाहिँ अलिकति स्टोरी वाइज चाहिँ मैले अलिकति होमवर्क गर्नु पर्यो होइन। किनभने एउटा रोमान्टिक गीत गाइरहँदा र ट्रान्सवुमनले चाहिँ आफ्नो व्यथा पोखिरहँदाखेरिको त्यो स्टोरीमा गायकमा ल्याउनु पर्ने चिजहरू मात्रै अलिकति भिन्नता थियो, नभए त सबै सेम नै हो।
यो गीतको कथावस्तु कसरी तयार भएको थियो कि पहिले नै प्रि प्लानिङ भएरै यसरी नै कथावस्तु छ, यसरी गाउनु पर्यो भनेरै सुरुवात थियो कि कस्तो थियो?
हजुर हजुर, यो कथावस्तु चाहिँ मलाई हरेक अरू फिल्म जस्तै अरू फिल्ममा गाउँदाखेरि अब कुन स्टोरीमा गाउने, कुन सिचुएसनमा गाउने होइन, कुनै रत्यौली गीत हुन्छ, कुनै लभ सङ पनि धेरै किसिमको हुन्छ नि त। यो चाहिँ कथावस्तु अलरेडी मलाई थाहा थियो, अनि नाजिरजीले चाहिँ अभिनय गर्ने भन्ने पनि अलरेडी थाहा थियो होइन। त्यो किसिमको होमवर्क गरेर माइन्ड मेकअप गरेरै रेकर्डिङ भएको थियो।
मनिषा पोखरेल आफूलाई सिङ्गर भन्दा पनि बढी कुन रूपमा चिनाउन चाहनुहुन्छ?
जहाँसम्म मैले आफ्नो लाइफलाई चाहिँ गायिकाकै रूपमा अहिलेसम्म चाहिँ अगाडि बढाएँ भनौँ न होइन। र मैले अर्को सेकेन्डरी कुनै पनि क्षेत्रमा म आबद्ध पनि भइनँ होइन। म मनिषा पोखरेल भनेर चाहिँ दर्शकहरूको एउटा मनमुटुमा बस्न सफल गीतहरू पस्किने एउटा गायिका केही रूपमा चिनाउन चाहन्छु भविष्यमा पनि। हजुर
यहाँले रेडियो नेपालमा देशव्यापी रूपमा प्रथम हुनुभएको थियो होइन?
हजुर हजुर।
साङ्गीतिक यात्राको सुरुवातीको दिन र यहाँले सङ्गीत क्षेत्रमा गर्नु परेको त्यो स्ट्रगल फेज कसरी भन्न चाहनुहुन्छ?
स्ट्रगलको कुराहरू गर्दाखेरि चाहिँ अलिकति फ्ल्यासब्याकमा जाँदाखेरि आफ्नो बाटो आफै खन्दै आफै हिँड्दै गरेको गायिका हो म होइन। र धेरै नै स्ट्रगल गरियो। सङ्गीतमा एउटा जुनुन हुन्छ नि, एउटा आफ्नो लक्ष्य प्राप्ति गर्ने एउटा हुटहुटी, एउटा जुनुन छ भने मान्छेले त्यो स्ट्रगललाई पनि माया गर्दो रहेछ कि त्यो दुःखलाई पनि माया गरेर अगाडि बढ्दो रहेछ होइन। अब यो अहिले जुन बाटोमा म गाडीमा हिँड्छु त्यो बाटोमा म हिँडेर होइन खुट्टा दुखेको पनि थाहा नहुने, भोक लागेको पनि थाहा नहुने होइन, त्यो किसिमको स्ट्रगल गरियो होइन। तिनकुनेदेखि चाहिँ रत्न पार्कसम्म पनि अनि जमलसम्म पनि क्लास गर्नलाई हिँडेर गएको दिनहरू पनि छ र धेरै नै छ, भोकभोकै हिँडेको दिनहरू छ होइन। र त्यो सबै कुराहरू सम्झिँदाखेरि चाहिँ मलाई त्यो पलहरूको एकदमै माया लागेर आउँछ क्या, एउटा अमूल्य क्षण। त्यो धेरै छन् स्ट्रगलको कुरा गऱ्यो भने त जति सक्सेस मैले गीतहरू मार्फत पाएँ, जति माया पाएँ, त्यसको ठ्याक्कै उल्टो मेरो स्ट्रगल छ क्या, पछाडि छ, बिस्तारै बिस्तारै म खोल्नेछु। त्यही नै हो, आफ्नो किसिमले मैले स्ट्रगल गरेँ।
सङ्गीत यात्राको सुरुवाती र यहाँले रेडियो नेपालबाट देशव्यापी रूपमा प्रथम हुँदाको क्षण।
हजुर, अब सङ्गीत क्षेत्रमा लाग्दै गर्दा सुगम सङ्गीतलाई अँगालेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ एउटा शास्त्रीय सङ्गीतको एउटा थोरै तिनो भए पनि ज्ञान हासिल गर्दै अगाडि बढ्दा देशव्यापी रूपको एउटा प्रतियोगितामा पनि भाग लिनु पनि एक किसिमको च्यालेन्ज नै हो होइन, एउटा गायक गायिकाको लागि। र 2069 सालमा चाहिँ देशव्यापी रूपमा म रेडियो नेपालद्वारा हरेक वर्ष चाहिँ एउटा कम्पिटिसन हुने गर्छ, त्यसमा चाहिँ म प्रथम भएँ होइन। त्यो क्षण सम्झिँदाखेरि एकदमै जिम्मेवारीको पनि बोध हुन्छ क्या। अब प्रथम भएँ होइन, त्यस पछाडि चाहिँ झन् मैले अब अगाडि अझै राम्रो गर्नुपर्छ होइन, दर्शक श्रोताहरूबाट त अझै म जिम्मेवार भएँ नि त उहाँहरूप्रति होइन, कि मैले राम्रो गीतहरू पस्किनुपर्छ भनेर। जे होस् अब गर्दै जाँदा प्रथम भएँ होइन, त्यो पनि आफ्नो मेहनत र गुरुजनहरूको आशीर्वादले नै हो।
यहाँले थुप्रै ब्लकबस्टर मुभीहरूमा काम गरिसक्नुभयो होइन, चर्चित नायिकाहरूसँग पनि काम गरिसक्नुभयो होइन।
हजुर हजुर।
उहाँहरूसँगको काम गर्दाखेरिको उहाँहरूको लागि पर्सनल्ली गाउँदाखेरि जुन गीत गाउनुभयो, यहाँले फर्स्ट फर्स्टमा गाउँदाखेरि चाहिँ कस्तो यहाँको अनुभव चाहिँ कस्तो थियो?
अब यस्तो भयो, मैले सुरुवात नै रेखा दिदीको लागि गाएर सुरुवात गरेँ चलचित्रको क्षेत्रमा पाइला टेक्दैखेरि होइन। र कस्तो भयो भने अब मैले पहिल्यैदेखि गाउँदाखेरि चाहिँ स्याड सङ पनि अनि आइटम सङहरू पनि गाइ नै रहेको हुन्थेँ होइन। अनि प्लस अलि बोल्ड सरप्राइज नै भयो कि रेखा दिदीको लागि गाउँदाखेरि चाहिँ फर्स्टमा सरप्राइज नै भयो होइन। हाम्रो कमलकृष्ण दाईले चाहिँ एउटा गीत गाउनुपर्ने छ, त्यो गीत गाइसक अनि पछि भन्छु भनेर भन्नुभयो क्या। गीतको नायिका मलाई केही पनि थाहा थिएन होइन। अनि गाइसकेपछि उहाँले भन्नुभयो तिम्रो यो गीत चाहिँ रेखा दिदीले चाहिँ फिचर गर्नुहुन्छ भनेर। अनि त्यसरी नै स्टार्ट भयो होइन। त्यहाँदेखिको कन्टिन्यू रेखा दिदीको लागि मैले गाउन थालेँ। त्यो चाहिँ अब मेरो के भन्ने प्लेजर भनौँ कि अब म लक्की भनौँ कि होइन, उहाँको लागि गीत गाउन पाउनु सुरुवातमै होइन। स्टार्टिङ फेजमा धेरैको सपना हुन्छ नि त रेखा थापाको लागि गाउँ भनेर, मेरो सपना चाहिँ सुरुमै पुरा भयो। त्यसैले त्यसरी नै सुरु भयो भनौँ न सम्झिँदा। कस्तो सरप्राइज भयो भने मैले गीत गाइरहने क्रममा चाहिँ एउटा गीत छ गाउनलाई भनेर बोलाउनु भयो होइन। हाम्रो कमलकृष्ण दाईले नै बोलाउनु भयो। अनि नेक्स्ट एउटा सङ उसलाई दिनु पऱ्यो भनेर माइन्ड मेकअप गरेर बोलाउनु भयो होइन। त्यस पछाडि मैले गीत गाइसकेपछि मात्रै उहाँले भन्नुभयो यो रेखा थापाको लागि थियो भनेर। अनि रेखा दिदीले चाहिँ सुटिङको क्रममा चाहिँ त्यो गीतको सुटिङको क्रममा चाहिँ सबैजनाले उहाँले नै गाउनुभएको भनेर सबैले कम्प्लिमेन्ट दिनुभएछ होइन। अनि रेखा दिदीसँग मैले भेटेको थिइनँ, मैले उहाँको लागि आवाज दिएँ तर मैले भेटेको थिइनँ। त्यस पछाडि उहाँले चाहिँ सङ्गीतकारज्यूलाई चाहिँ भन्नुभएछ यो गाउने गायिकालाई म भेट्न चाहन्छु एकचोटि, सबैले मैले गाएको भन्नुभयो होइन। अनि त्यसपछि उहाँको अफिसमा चाहिँ यहाँ मिर बानेश्वरमा अफिस थियो, अनि अफिसमा बोलाउनु भयो, म गएँ। अनि म इन्ट्री गर्दा एउटा रमाइलो रोचक प्रसङ्ग पनि छ। इन्ट्री म उहाँहरू बसिरहनु भएको थियो, म गेटबाट टक्क भित्र आउँदाखेरि चाहिँ सङ्गीतकार दाइले चाहिँ उहाँ नै हो मनिषा, उहाँले नै गाउनुभएको हजुरको गीत भनेर भन्दाखेरि उहाँले मलाई छक्क परेर हेर्नुभयो क्या। अनि म त्यतिखेर एकदम पातली, अब स्ट्रगलको टाइममा एकदम पातली सानो होइन थिएँ। अनि ओ my God, मेरो लागि गीत गाउने मान्छे त मभन्दा भयङ्कर ठुलो होला, एकदमै ज्याङ्गो होला भनेको त कसरी गाउँछौ भनेर त्यो भन्नुभयो, हक गर्नुभयो उहाँले। अनि अबदेखिको नेक्स्ट जति पनि गीतहरू मेरो लागि मैले बनाउँछु मनिषाको आवाज हुन्छ भनेर त्यो बेलामा एउटा कमिटमेन्ट पनि गर्नुभयो उहाँले होइन। त्यो मेरो लागि आशीर्वाद पनि थियो रेखा दिदीको। र त्यस पछाडि साँच्चै नै भने जस्तै नै भयो, ब्याक टु ब्याक मैले रेखा थापाज्यूको लागि गाउने मौका पाएँ होइन। चलचित्र रावणदेखि सुरु भएको यात्रा, हिम्मतवाली, हमेसा, रामप्यारी हुँदै हुँदै होइन, अनि त्यस पछाडि अन्य चलचित्रबाट पनि अफर आउन थाल्यो। अनि त्यही नै हो मेरो टर्निङ पोइन्ट भनौँ न एउटा।
यहाँले हिम्मतवाली नायिका रेखा थापाको एउटा बोल्ड क्यारेक्टरको गीतहरूमा आफ्नो आवाज दिँदाखेरि यो म फुल हो कि काँडा भन्ने गीतमा चाहिँ एउटा इमोसनल गीतहरूमा आवाज दिँदाखेरि कतिको गाह्रो, यहाँको अनुभव कस्तो रह्यो?
त्यो चाहिँ कस्तो हुने रहेछ भने अब जस्तै हामी पहिले प्रिपेयर चाहिँ एउटा कलाकार भइसकेपछि चाहिँ कुनै पनि कामको लागि चाहिँ अलरेडी प्रिपेयर हुनुपर्ने रहेछ कि। जस्तै अब पहिल्यै थाहा हुन्छ अब मैले चाहिँ के गर्ने गरेको छु भने कसको लागि गाउँदैछु र कस्तो खालको गीत हो भनेर चाहिँ पहिल्यै म घरमै प्रिपेयर भएर जान्छु कि होइन। जस्तै अब रेखा दिदीको लागि गाउँदैछ भने रेखा दिदीको क्यारेक्टरलाई मैले केही न केही मात्रामा मैले त्यो भित्रबाट मैले प्र्याक्टिस गरेको हुन्छु होइन। आवाज त उहाँ जस्तो निकाल्न नसके पनि हाउभाउ त्यो गीतमा अदाहरू के चाहिन्छ भनेर चाहिँ त्यो चाहिँ म गर्छु होइन। अनि अब इमोसनल गीतहरू गाउँदा पनि त्यस्तै नै हो, विभिन्न अब हुन्छ नि जिन्दगीका भोगाइहरू पनि काम लाग्छन् त्यो बेलामा।
स्टुडियोमा गीत रेकर्डिङ गर्दाखेरि फिल कतिको जरुरत छ?
एकदमै रेकर्डिङको लागि त फिल भन्ने चिज कस्तो हो भने मेहनत भनेको हामीले घरभित्र गर्ने हो र हामीले रिजल्ट भनौँ न त्यसको होइन, रिजल्ट भनेको चाहिँ हामीले गीत मार्फत देखाउने हो नि त्यो रेकर्डिङमा। त्यसले गर्दा गीतलाई पहिल्यै बुझेर अब अहिले कस्तो छ भने स्टुडियोमा एकैछिनमा गएर एकैछिनमा गाउने प्रचलनहरू पनि छ नि, त्यो चाहिँ त्योभन्दा पनि अझ होमवर्क गरेर त्यो कथावस्तुलाई बुझेर होइन, सिचुएसनलाई बुझेर प्र्याक्टिस गरियो भने चाहिँ मन मस्तिष्कमा त्यो गीत भिजिसकेपछि चाहिँ सजिलो हुन्छ। त्यो फिल चाहिँ त्यत्तिकै पनि आउँदैन फेरि होइन। मेरो अनुभव फिलको लागि चाहिँ हामीले त्यो चिजलाई निहाल्नै पर्छ, एकदमै गहिरिएर निहाल्नुपर्छ होइन, त्यस्तो लाग्छ मलाई।
यहाँले गुन्यु चोलो जस्तो सामाजिक यथार्थमा बनेको फिल्ममा जोडेर काम गर्न पाउँदाखेरि सामाजिक दायित्व कतिको आवश्यकता छ जस्तो लाग्यो यहाँलाई?
एकदमै एकदमै प्राउड फिल हुन्छ मलाई कि म यस्तो कथावस्तुमा पनि एउटा ट्रान्सजेन्डरलाई पनि एउटा समाजले धुत्कारेको एउटा जेन्डर त्यो एउटा सोसाइटी हो नि त होइन। उहाँहरूको जुन एउटा समूह छ घरबाट समाजबाट होइन तिरस्कृत हुनुपर्छ र उहाँहरूलाई चाहिँ कसैले पनि हेर्ने दृष्टिकोण राम्रो नहुने, अनि त्यस्तो कथावस्तुमा चाहिँ मैले मेरो आवाज दिन पाउँदा त मलाई त त्यो सबैभन्दा उच्च एउटा फिलिङ भयो क्या हुन्छ नि। जस्तै गायिका भइसकेर मैले केही राम्रो काम गरेँ भनेको जस्तो केही राम्रो चिज राम्रो कथावस्तुमा गाउन पाएँ, जहिले पनि त्यो लोभ एउटा कलाकारमा हुन्छ होइन, र पक्कै पनि मलाई पनि भयो एकदमै। हजुर,
यहाँको आवाज कसैको स्टोरी बनेको त्यस्तो कुनै छ महसुस यहाँलाई?
मेरो आवाज कसैको स्टोरी भन्दा पनि कसैको अलरेडी स्टोरी भइसकेको र मैले गाउँदाखेरि उहाँले चाहिँ आफ्नो जिन्दगीको एउटा भोगाइहरू सम्झेर इमोसनल भएर रुनु भएको त्यो क्षणहरू चाहिँ छ, त्यस्तो चाहिँ छ।
आज पनि सिङ्गरलाई लुक र प्रेजेन्टेसनको आधारमा जज गरिन्छ हैन, यहाँको विचारमा के लाग्छ?
हेर्नुहोस्, यो विषयमा चाहिँ म एकदमै आवाज उठाउने मान्छे हो होइन। जस्तै कला भनेको लुक्सले या ट्यालेन्ट भनेको लुक्सले जज गर्ने कुरा होइन है। किनभने हिलोमा कमल फुले जस्तै होइन, सबैजना परिपक्व भएर सबै 32 गुणले युक्त भएर कोही पनि अगाडि आएको हुँदैन होइन। कला भनेको जहिले पनि अप्ठ्यारो ठाउँमा पलेको हुन्छ क्या, चिन्न सक्नुपर्छ होइन। लुक्स वाइज एउटा त्यो भनेको त क्षणिक हो नि त, तर त्यो भित्रको एउटा क्षमता भनेको चाहिँ क्षमतालाई चाहिँ केहीसँग पनि तुलना गर्न सकिँदैन। त्यो चाहिँ एकदमै नगरौँ नै भन्छु म चाहिँ।
मनिषा पोखरेललाई नजिकबाट चिन्ने व्यक्तिहरूले कस्तो खालको व्यक्तित्व भएको व्यक्ति हुनुहुन्छ भनेर भन्नुहुन्छ?
मेरो अगाडि सबैले राम्रै भन्नुहुन्छ मलाई होइन। जस्तै खुला मनको छ, आफ्नो विचारहरू प्रष्ट राख्ने, अनि साथीहरू भनेपछि सहयोग गर्न जहिले पनि म अगाडि सरिरहेको हुन्छु होइन।
त्यही नै हो, अब उहाँहरूले जज गर्ने कुरा हो, मैले भन्दा पनि मेरो साथीहरूले चाहिँ मलाई कसरी लिनुहुन्छ अब उहाँहरूकै हातमा छ।
यहाँलाई सङ्गीतले कतिको परिवर्तन गरे जस्तो लाग्छ?
म एउटा सङ्गीतको क्षेत्रमा चाहिँ म यहाँसम्म पुग्छु भनेर मैले नसोचिकन म निरन्तर लागिरहने मान्छे होइन। परिवर्तन मैले अनुभव गरेँ। जुन स्ट्रगलको फेजमा चाहिँ कसैले नचिन्दाको क्षण र सबैजनाले मेरो गीत सुनिसकेर मन पराइसकेर मलाई जुन एउटा फोकस गरिएको क्षणहरू चाहिँ एकदमै एकदमै प्रिय हुँदो रहेछ त्यो क्षण होइन। जस्तै त्यही चिजको लागि त हामी भागदौड गर्छौँ होइन, हामीले पाउनको लागि एकदमै खुसी लाग्छ त्यो सम्झिँदा। सङ्गीतले चाहिँ हामी गायक गायिका कलाकारलाई मात्र नभएर श्रोता इभन भनिन्छ नि, परापूर्वकालमा चाहिँ भगवान् श्रीकृष्णले पनि बाँसुरी बजाउँदाखेरि गाईहरू, ग्वालाहरू, गाईहरू, गाईबस्तुहरू पनि कान ठाडो पारेर सुन्ने, अनि एउटा त्यो परिवर्तन त्यो चिज चाहिँ बोट बिरुवालाई पनि असर गर्छ भनेपछि हामी त मान्छे हो होइन। हामीले एउटा सङ्गीतको माहौलमा एउटा बोट बिरुवा राख्यौँ र बाहिरपट्टि कुनै आउटमा राख्यौँ भने त्यो भित्र सङ्गीतको माहौलमा बसे हुर्किएको बिरुवाहरू पनि एकदमै सप्रिएर जाने त्यो एउटा रिसर्चले पनि बताएको छ होइन। सङ्गीत भनेको त एउटा औषधि नै हो। अब मलाई त नगर्ने कुरै छैन झन्, अब म त बिहानै बेलुकी जतिखेर पनि म्युजिकमा बसिरहेको सुनिरहेको हुन्छु, गाउने भन्दा पनि बढी म सुनिरहेको हुन्छु होइन। त्यसले गर्दा मानसिक रूपमा चाहिँ सङ्गीतले धेरै नै धेरै नै पोजिटिभ असर गर्छ। त्यो चाहिँ हो। हजुर।
मनिषा पोखरेल, पहिचान बढेसँगै यहाँको जिम्मेवारी कतिको बढ्यो?
पहिचान त बढी नै हाल्यो होइन, चाहँदा र नचाहँदा पनि बढ्दो रहेछ पहिचान होइन। कहिलेकाहीँ चाहिँ आफूलाई थाहा नपाई पनि, यो मानेमा भनेको कि मैले जस्तै मलाई थाहा हुँदैन नि यो गीतले कति उचाइ लिन्छ भनेर, उचाइ बढ्यो, पहिचान त बढी नै हाल्यो होइन। तर जिम्मेवारीको कुरा गर्नुहुन्छ भने जिम्मेवारी चाहिँ झन् डेन्जर हुने रहेछ। त्यो गीत पछाडि अब आउने मेरा गीतहरू होइन, मैले गीत मार्फत दिने म्यासेजहरू चाहिँ एकदमै सही हुनुपर्छ है भन्ने त्यो खालको चाहिँ जहिले पनि लाग्छ।
महिला कलाकारको यथार्थको कुरा गर्नुपर्दाखेरि महिलाहरूले आफूलाई बारम्बार प्रमाणित गरिरहनुपर्छ जस्तो लाग्छ?
प्रमाणित गरिरहनु पर्ने जरुरी नै छैन होइन। मलाई कस्तो लाग्छ भने महिला र पुरुष भनेको त एउटा कस्तो भने एउटा संसारलाई अगाडि बढाउनको लागि एउटा प्रकृतिले बनाइदिएको एउटा प्राणी हो नि त हामी होइन। अनि त्यसमा के प्रुभ गरिरहनु र होइन। अस्तित्व भनेको त सबैको बराबर हुन्छ नि त होइन। महिलाले चाहिँ गर्न नसक्ने कुरा के छ र यो संसारमा अहिले होइन, के प्रुभ गरेका छैनन् र महिलाले। अनि पुरुष, महिला र पुरुष त हामी कम्पिटिसन भन्दा पनि हामी सहकार्यमा जानुपर्छ होइन। हामी के कम भन्दा पनि के कम भन्ने क्वेसनै आउनु हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। र त्यो दृष्टिले नहेरियोस् होइन, सबैले अवसर पाउनुपर्छ, सबैले अवसरको सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ।
कामको सन्दर्भमा यहाँले कुनै परिस्थितिमा असहज महसुस गर्नुभएको थियो?
असहज चाहिँ कतिपय ठाउँमा हुन्छन्, जस्तै अब कहिलेकाहीँ अब आफ्नो समयले साथ नदिँदा होइन धेरै कुराहरू हुन्छन्। जस्तै अब कतिपय ठाउँमा राजनीति पनि हुन्छ होइन, त्यो नहुनुपर्ने कुराहरू नहोस् जस्तो लाग्छ होइन। अब त्यो सबै कुराहरू भोगाइको कुरा हो, त्यस्तै हो, असहज हुन्छ पनि र त्यसलाई चिर्दै जानु।
कुनै समय थियो यहाँको जब यहाँ फ्रस्ट्रेसन लेभलमा पुग्नु भएको?
मलाई यो क्वेसन चाहिँ एकदमै चित्त बुझ्यो है। मैले जस्तै मेरो उसमा भन्नुपर्दा चाहिँ म एउटा चलचित्रको गायिका, चलचित्रको गीत गाइराखेर अहिले पनि मेरा युट्युबमा मेरा गीतहरू मिलियन्स मिलियन्स भ्युज छ होइन, तर मलाई धेरै कमले चिन्नुहुन्छ। हुनसक्छ त्यसको पछाडि म पनि अलिकति आफूलाई एक्सपोज गरेर अगाडि आउन सकिनँ कि भन्ने चाहिँ लाग्छ। दोष म कसैलाई दिँदिनँ, तर खोजिनु पनि पर्छ होइन, त्यो पनि त मेरो अधिकार हो नि त, मलाई खोजिनु पनि त मेरो अधिकार हो नि त भन्ने चाहिँ लाग्छ। र त्यो मेरो एउटा दुखाइ, चित्त दुखाइ, दर्शक श्रोताले पनि यो गीत कसले गाएको हो, कुन गायिकाले गाएको हो, या गायिका मात्र नभएर कुन रचनाकारको हो, रचना हो भन्नेसम्म पनि प्लिज खोजेर सुनिदिनु भयो भने चाहिँ सायद हामी जस्तो अगाडि बढ्न चाहने र मेहनत गरिरहेका कलाकारहरूलाई केहीसम्म हदसम्म चाहिँ अगाडि हेर्दाखेरि गीत एकदमै हिट छन्, सुपर डुपर हिट गीत छन् होइन, तर सायद कतिजनाले मलाई पहिलोचोटि पनि देखिरहनु भएको छ कि धेरै वर्षपछि भन्ने पनि लाग्छ, खोजिनुपर्छ जस्तो लाग्छ।
नयाँ पुस्ताका महिला गायिकाहरूमा केही कमी र सम्भावना के देख्नुहुन्छ यहाँले?
सम्भावना त एकदमै धेरै छ होइन, किनभने अब उहाँहरू यस्तो समयको गायिका हुनुभयो जहाँ चाहिँ हो स्ट्रगल सबैले गर्नुभएको हुन्छ, चाहना सबैको हुन्छ होइन, तर उहाँहरू यस्तो टाइमको लक्की गायक गायिका हुनुहुन्छ कि आज गीत अपलोड गर्यो भोलि हिट होइन, त्यो समय छ अहिले। सामाजिक सञ्जालले त्यतिसम्म सजिलो बनाएको छ, सम्भावना एकदमै धेरै छ। नयाँ पुस्ताको गायक गायिकालाई एकदमै अल the best भन्न चाहन्छु। तर उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नयाँ जो आइसक्नुभयो उहाँ त अलरेडी स्थापित हुनुहुन्छ, जो आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ केही भए पनि केही हदसम्म पनि सङ्गीतको ज्ञान चाहिँ लिनुपर्छ होइन, त्यो समय फेरि आउँदैन नि त।
डिजिटल प्लेटफर्मले गायिकाहरूलाई एकदमै सहज बनाएको छ कि चुनौतीपूर्ण, के लाग्छ यहाँलाई?
अब कति लामो समयसम्म आफू टिक्ने भन्ने कुरा चाहिँ स्वयं गायक गायिकाको हातमा छ होइन, त्यो चाहिँ बुझेर आउनुभयो भने उहाँहरूलाई सजिलो पनि छ अनि चुनौती पनि छ। चुनौती यो मायनेमा छ कि अब सङ्गीतका धरोहर हामीभन्दा अगाडिको पुस्ताहरूले चाहिँ सङ्गीतमा कस्तो कस्तो किसिमको then दिनुभएको छ या कस्तो किसिमको गीतहरू ल्याइसक्नु भएको छ भन्ने कुरा चाहिँ उहाँहरूले त्यो सिकेर सुनेर आउनुपर्ने हुन्छ। त्यहाँ उहाँहरूले आफै बुझ्नुहुन्छ कि चुनौती कति छ भनेर, किनकि हाम्रो स्रष्टाहरूले जस्तै अरुणा लामा, तारादेवीज्यूहरू होइन, नारायण गोपाल, भक्तराज आचार्यज्यू, उहाँहरूको गीतहरू सुन्दा र आफ्नो गीत सुन्दा कतिको मेहनत कुन ठाउँमा छ भन्ने कुरा चाहिँ अब त्यो हामीले पनि इभन जसले सबैले होइन त्यहीँनिर क्यालकुलेसन हुन्छ नि, त्यही अनुसार स्मार्ट हुनुहुन्छ सबैजना होइन, अगाडि बढ्न।
अहिलेको डिजिटल प्लेटफर्मले गर्दाखेरि रिल्स र टिकटक भनौँ न होइन, यहाँलाई त्यस्तो रिल्स र टिकटकको लागि नै गीत गाउनुपर्छ भन्ने त्यस्तो कुनै दबाब थियो?
म यस्तो फेजमा पुगेँ कि मैले चाहिँ अहिले चुज गरेर मात्रै गीत गाउँछु होइन, तर मेरै गीत पनि मैले कसरी बजारमा ल्याउने त भन्दाखेरि त्यही नै सोध्न खोज्नुभयो होला। टिकटकमा फोकस गर्ने, सामाजिक सञ्जालमा फोकस गर्ने, रिल्सहरूको लागि फोकस गरेर बनाउनु पर्ने पनि अवस्था चाहिँ आइसकेको छ होइन। किनभने अब हावा जता चल्छ पातहरू पनि उतै फर्किन्छ भने जस्तै हाम्रो। तर यो कुराले चाहिँ केही हदसम्म अगाडि बढ्न या कलाकारलाई अगाडि आउन चाहिँ सजिलो चाहिँ होला, तर सङ्गीतलाई चाहिँ थाम्न, गीत सङ्गीतको बजार, गीत सङ्गीतको धरोहर थाम्न चाहिँ अलिकति चिन्ता पनि लाग्छ त्यहाँनिर होइन, त्यही नै हो।
व्यक्तिगत रुचिको कुरा गर्नुपर्दाखेरि खाली समयमा मनिषा पोखरेल के गर्दै हुनुहुन्छ?
खाली समयमा चाहिँ मनिषा पोखरेल चाहिँ चुप्प लागेर बस्न नसक्ने मान्छे है, एकदम केही न केही गरिरहनु पर्ने, केही न केही गरिरहनु पर्ने। मलाई चाहिँ त्यो क्रिएटिभ कामहरू गर्न चाहिँ एकदम मजा लाग्छ। जस्तै मलाई बुन्न मजा लाग्छ होइन, केही नयाँ चिजहरू क्लिप्सहरू बनाउन, बुन्न या केही न केही गरि नै रहेको हुन्छु। अनि यत्तिकै बसेर समय बर्बाद गर्न मन लाग्दैन जस्तो लाग्छ, समय थोरै छ कि जस्तो लाग्छ खै।
सङ्गीत यात्राको कुरा गर्नुपर्दाखेरि यहाँले रेडियो नेपालको कम्पिटिसनमा देशव्यापी रूपमा प्रथम हुनुभएको थियो होइन, यहाँको सङ्गीत करियर कसरी सुरु भयो र स्ट्रगल फेजहरूको बारेमा कुरा गर्नुपर्दाखेरि?
मैले सबैभन्दा बढी प्रेरणा पाएको चाहिँ सबैभन्दा पहिला म स्वर सङ्गम सङ्गीतालयमा सङ्गीत सिक्न जाँदाखेरि होइन, मलाई जहाँ म एकदम मनिषा मात्रै थिएँ, म गायिका मनिषा थिइनँ, त्यहाँनिर चाहिँ मेरो मम्मीले मेरो सङ्गीत सिकाउँछु म छोरीलाई भनेर प्रेरणाको स्रोत त अभियसली मम्मी नै हुनुहुन्छ होइन। गुरुनेरी क्लास जोइन गराइदिनु भयो अनि मैले सिक्दै जाँदाखेरि मैले राम्रो मेहनत गरेँ अनि गुरुबाट मैले धेरै प्रेरणा पाएँ होइन, र गुरुले पनि धेरै नै मलाई आशीर्वाद दिनुभयो। त्यो क्षण नै प्योर प्रेरणा चाहिँ त्यहाँ नै हो जस्तो लाग्छ मलाई, किनभने आफ्नो फाउन्डेसन भनेकै आफ्नो सुरुवाती हुन्छ नि त, त्यसले गर्दा प्रेरणा चाहिँ त्यही नै हो। अब त म आफै बुझ्दै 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 ए यस्तो गर्नुपर्ने रहेछ, उमेरको साथसाथै समयको साथसाथै चल्ने भएँ। तर सुरुमा त म एकदम अन्यल थिएँ नि त, त्यो बेलाको प्रेरणा चाहिँ म एकदमै गुरुलाई समर्पित गर्न चाहन्छु।
यहाँले गाउनुभएको कुनै गीत यहाँको व्यक्तिगत जीवनसँग जोडिएको त्यस्तो कुनै छ?
हजुर। व्यक्तिगत जीवनसँग त अब माया प्रीति छुट्ने त्यो के अरे मिलन र बिछोडका त मेरो मात्र नभएर संसारमा सबैजनाको केही न केही वास्तविक जीवनमा मेल खाइ नै रहेको हुन्छ होइन। व्यक्तिगत जीवनका भोगाइहरूसँग धेरै नै मेल खाने गीतहरू गाएको छु मैले, धेरै नै छन्। मेरो पहिलो एल्बम सायदमा रहेको हाम्रो प्रेम यदि छुट्यो भने यो मन कुनै दिन टुट्यो भने भन्ने गीत पनि कता कता मेरो जिन्दगीसँग मेल खान्छ।
जस्तै व्यक्तिगत जीवनकै कुरा गर्नु पर्दाखेरि होइन, यहाँले गीत गाउने क्रममा चाहिँ त्यस्तो कुनै आँखा रसाएको?
हजुर। प्राय मैले गाउने इमोसनल गीतहरूमा रेकर्डिङमै मेरो आँखा रसाउँछ होइन। मैले त्यो त्यहाँ त्यो क्यारेक्टरमा भित्र रहेर मैले गाउँदै गर्दाखेरि म आफूलाई बिर्सेको हुन्छु होइन। धेरै छन् त्यस्तो, त्यो भनेर साध्यै छैन, धेरै नै छन्। मैले धेरै भाषाभाषीको गीतहरू पनि गाएको छु होइन। थारू भाषा, मैथिली भाषा, भोजपुरी, बङ्गाली, पन्जाबी, नेपाली अब लगायत विभिन्न भाषामा गीत गाएको छु। र ती गीतहरू काहीँ न काहीँ भाषा परिवर्तन चेन्ज भए पनि भाव त एउटै हो होइन। धेरै धेरैचोटि छन् त्यस्तो।
यहाँलाई मनिषा पोखरेल होइन, एउटा गायिकाको रूपमा चर्चित हुनुभएको छ है।
हजुर हजुर।
आफूले चाहिँ दर्शकहरूलाई आफूले आफूले पनि मनिषा पोखरेल भनेर चिनाउँदा कुन रूपले चिनाउनुहुन्छ?
दर्शकलाई त अब म एउटा खुल्ला किताब जस्तो हो होइन, जस्तै भित्र जे छ बाहिर म एउटा कलाकार भएकोले गर्दा म भित्र केही पनि लुक्दैन होइन। मैले मेरो गीतहरू नै मेरो ऐना हो जस्तो लाग्छ होइन। मैले जुन खालको चरित्रमा पनि मैले निभाउनु पर्ने हुन्छ आवाज मार्फत होइन। त्यसैले मनिषा पोखरेल भनेको चाहिँ एउटा दर्शकहरूको एउटा प्रतिबिम्ब मात्रै हो जस्तो लाग्छ होइन। आवाजको माध्यमबाट दर्शकको मन जित्ने एउटा साधारण गायिका हो।
सामाजिक सञ्जालमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
सामाजिक सञ्जालमा पछिल्लो समयमा एक्टिभ नै छु म। टिकटक अनि फेसबुकमा पनि एक्टिभ नै छु।
मनिषाजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हिम्मतवाली नायिकाको रूपमा परिचित रेखा थापाज्यूको गीत थोरै गुनगुनाएर सुनाइदिनुहोस् न।
काली तिम्रो नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, भत भती छाती पोली पोली मार्यो ढिच्याउ ढिच्याउ, जल्यो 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 सम्हाल न लौ, ढल्यो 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 अङ्गाल न हो, काली तिमीलाई नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ।
यहाँलाई पर्सनली मनपर्ने कुनै गीत थोरै गुनगुनाइदिनुहोस् न।
मलाई चलचित्र हिम्मतवालीमै मैले एउटा गीत गाएको थिएँ, त्यो चाहिँ लभ सङ थियो। तिमीले छोएर म बेहोस बनो, दुनियाँ सारा चिन्दिन भनो, मेरो यो मनले पनि म आफैलाई भुलोस्, तिमीले चुमेपछि मात्र होस खुलोस्, क्या गजबको माया क्या गजबको मार, के हेऱ्यो तिमीले भए म बर्बाद। राजेश पायल दाइ र मैले गाएको यो गीत चलचित्रभित्र स्टोरीमा छ, तर यो गीत पर्सनली मलाई पनि मनपर्छ एकदमै।
मनिषाजी, अन्त्यमा नयाँ गायक गायिकाहरू, स्पेसल्ली त फिमेल सिङ्गर भनौँ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। नयाँ गायक गायिकाहरूको एकदमै राम्रो फड्को मार्नु भएको छ उहाँहरूले होइन। मलाई एकदमै खुसी लाग्छ कि एउटा छोरी भएर अनि धेरै छोरीहरूको प्रतिनिधि गरेर होइन, अनि गायिका बन्न चाहने धेरैजना नानीहरू हुनुहुन्छ होला, बहिनीहरू हुनुहुन्छ होला, जो चाहिँ अगाडि बढ्न चाहनुहुन्छ। उहाँहरूले पनि हेर्नुहोस् त उहाँ कति अगाडि बढ्नु भएको छ, म पनि बढ्छु भन्ने चाहिँ उहाँहरू एक्जाम्पल बन्नुभयो होइन। मैले जुन स्ट्रगल गरेर अगाडि आएँ, सायद उहाँहरूको स्ट्रगल अझै इजी भइदियो। उहाँहरू अब रियालिटी सोहरूबाट आउनुभएको छ होइन, धेरैजनाले चिन्नुहुन्छ, अनि यसरी चिनिनु पनि पर्छ, अगाडि बढ्नुपर्छ है भनेर चाहिँ। अनि नराम्रो कामको विरुद्धमा उहाँहरूले आवाज पनि उठाउनुहुन्छ होइन। हाम्रो समीक्षा बहिनी, हाम्रो एलिना बहिनी होइन, रचना बहिनी एकदमै एकदमै राम्रो गायिकाहरू, उहाँहरूलाई अल the best भन्न चाहन्छु। यसै गरी अगाडि बढ्दै जानु होला।
मनिषाजी, यहाँले कार्यक्रम ट्रेल ब्लेजरमा आफ्नो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much यहाँलाई पनि र नेपाल टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।